अब हामी चाहिँ लेक साइड जान आँटेको, सबैजना रेडी भइसक्नु भइसकिसक्यो। अब हामी चाहिँ लेक साइड जाँदैछौँ। अनि पोखरा चाहिँ यस्तो छ। हिजो चाहिँ हामीले साइकल रेन्टमा चलाएको थियौँ, तर भिडियोहरू चाहिँ बनाउनै पाएन किनभने अप्ठ्यारो भयो नि त साइकल कुदाउँदै भिडियो बनाउनु। भरे बेलुका पनि जान सक्छौँ साइकलमा, एकछिनको लागि भए पनि। What do you think sis?
Hello,
जानुपर्छ।
Lake side कस्तो राम्रो बनाएको रहेछ अहिले चाहिँ। हिजो चाहिँ हामीले क्याप्चरै गर्न पाएको थिएन।
के भनेको
अहिले चाहिँ दीपावली भएर होला, दिवाली भएर होला, छाता छाता हो त्यस्तोहरू राखिराख्नु भएको रहेछ अहिले चाहिँ।
थाहा छैन।
हजुरहरू पनि हेर्नुहोस् होला पोखरा।
के ल्याइदिनु?
के भनेको छाता छाता?
हिजो हामी यहीँ आएको नि।
अँ हजुर हुन्छ
सिधा जाउँला यहीँ मुनि। ए यहाँनिर भने योबाट चाहिँ ठुलो अर्को ठाउँ कहाँमा छ हौ? ल यहीँबाट
हुन्छ। तपाईँलाई कताबाट सजिलो हुन्छ भरे निकाल्न गाडी?
निकालेर जहीँ सजिलो नि। यहाँ कि तल्लोमा जाने हौ?
हिजोको बेस्ट देख्छ त्यहीँनिर। हामीलाई कहाँ पो लानु भएको थियो तल्लोमा होला हौ, त्यहाँ भित्र बोटिङहरू गर्न सजिलो हुन्छ होइन नि।
यहाँ पनि बोटिङ गर्ने ठाउँ छ कि
यहीँबाट हो बोटिङ गर्ने ठाउँ, यहीँबाट लानु नि त त्यसो भए। अनि उयो रोकाइदिनुहोस् न।
यहाँ पार्किङ गर्ने ठाउँ छैन त फेरि।
ए यता हेर, लाउनु त तपाईँ पनि भ्लग बनाइदिनु न।
ल चिया नास्ता खानुहोस् है, ब्रेड चिया।
यो बोटिङ फेवाताल सुरु भयो अब।
गुन्डिनी जस्तै देखिरहेको होला।
राम्रो छ। आमा पनि चस्मा लाउनुहुन्छ ल नि?
लाउँदिनँ है, कहिले पनि नलाएको।
हो र? सबैले लगाएको बेलामा रहर लाग्दैन?
हो र?
ल आमालाई नि हुने छैन यो आमा हेर त, यहाँ तपाईँलाई च्याट्ट चलाउने खिच्दै ल फोटो मात्रै खिच्नु लगाएर ल।
खै त हेरौँ त, तपाईँको पनि लाएर हेरौँ। लाउने भयो किन्ने। कस्तो देख्यो?
आमामामा गुन्डिनी बोजू देखिँदो रहेछ। गुन्डिनी बोजू। कतिजना अट्छ एउटा ग्रुपमा?
एउटाबाट पाँचजना।
पाँचजना
पाँचजना ममा र निनी जानुहुन्न अरे।
ल 52 नम्बर मन्दिर।
हो।
ए तर
हामी अरू कतिजना हुने? 7जना।
पुसैले चाहिँ ए नेपालले चाहिँ उताबाट गरौँ भन्दै हुनुहुन्छ, अर्को खालको बोट।
छैन।
तलबाट गरौँ न।
र
हजुर, मलाई तल बेच्ने हो, के भन्नु भयो?
आइदिनु होला अङ्कलकोमा मालाहरू किन्न।
हजुर, मान्छे आउँछ किन्छ, तपाईँलाई जे मनपर्छ वही लैजानु।
म कस्तो कन्फ्युज भएँ। ए कत्रो कालो हटाएको, अलिक उता लाइटमा देखाउनु।
भोलि
तपाईँलाई नि यति धेरैमा कुनले सुहायो जस्तो लाग्यो?
एउटा दुइटा राम्रै छ, तपाईँलाई के राम्रो लाग्यो? यो पनि ठिकै छ,
होइन, मेरो हातमा चाहिँ अलिक सुहाएको चाहिँ कुन हो?
यो पनि ठिक छ।
त्यही ठिक छ। ल अर्को हजुरको शुभ नाम?
भन्नु न।
हजुरको नाम भनेको?
मेरो नाम सञ्जय कुमार दास हो।
ए हो, उहाँहरूकोमा आउनु होला। हामीले कस्तो राम्रो राम्रो ब्रेसलेटहरू किनेको छौँ, देखाउनु त। हामीले यति धेरै छ, फेरि कस्तो राम्रो हुनुहुँदो रहेछ अङ्कल चाहिँ। बोली पनि फेरि कस्तो मिठो छ,
सबैलाई मिलाएर दिन्छु, सबैलाई राम्रो दिन्छु।
राम्रो दिनुहुन्छ। अनि उहाँहरूकोमा नि आइदिनु होला, उहाँहरू चाहिँ साथी हो, हामीलाई फुल सपोर्ट गर्नुभयो उहाँहरूले है।
हजुर हजुर,
धन्यवाद हजुरलाई पनि। उहाँहरूकोमा चाहिँ चस्मा लिन आउनु होला। अनि उहाँहरूकोमा पोखरा साह्रै राम्रो रहेछ।
ल Welcome बहिनीलाई।
हस् धन्यवाद। हस् कस्तो राम्रो फ्लावर अनि लेक साइडको भ्यू। हामी चाहिँ कता गएको गएको थाहै छैन, यत्रो टाढो रहेछ त हौ। अनि कस्तो राम्रो भ्यू। सर्फिङ गर्नु जाँदैछु।
मोबाइल बहिनीलाई दिनु अनि अहिले सेल्फी गर्ने बेलामा फेरि बहिनी
फेरि गर्नु त।
I'm so excited.
उहाँ मिस चाहिँ अब के भन्छ होला है, कायाकिङ ए अँ सर्फिङ गर्नु जानु रेडी हुनुहुँदैछ। Good luck.
Okay, thank you.
के वेट गरेर बसिरह हाल्नु न भनेको दिने समातिराख हल्लाउ मजाले हल्लाउ त कति पल्टाउनु सक्छ सक्दैन।
ल है ल, अब जानुहुन्छ।
के भयो त सिस्टर?
फेरि अब लेफ्ट चलाउनु।
ल ल हुन्छ हजुर।
अलि मजाले कुदाउन अनि झन् मजा आउँछ। अलि मजाले सुई तान दबाएर।
हजुर रिसाउँदाखेरि भात कसरी हाल्नुहुन्छ? हो त्यसरी नै।
हो वा यो हो नि। अनि
ल अब पक्का
उता उता लेफ्ट लेफ्ट
पक्का बिरयानी।
लेफ्ट लेफ्ट मात्र भिडियो आइरहेछ।
उहाँले सक्नुभएको छ सर्फिङ।
हजुर दाजुलाई धन्यवाद। त्यसो भए सबै दुवैजनालाई। पोखरा आएर मैले मेरो एउटा काम चाहिँ गरेँ, सर्फिङ।
Good job.
अब
एकछिन ल।
हुन्छ अलिकति अगाडि बसेर खान्छौँ नि। त्यो अब रेन्ट गर्ने उयो यस्तो खालको त्यो उयो गर्ने कता हो?
कहाँ
ल म यहीँ बोलाउँछु नि त त्यसो भए मम्मीहरूलाई। हामी भिडियोमा बनाइदिन्छौँ अनि हालिदिन्छौँ।
मेरो लाज लाग्छ।
किन आमा अन्त
यस्तो ह्यान्डसम छौ भाइ?
कहाँ कालो मान्छेले ह्यान्डसम भन्नुहुन्छ?
कस्तो ह्यान्डसम छौ, त्यस्तो हुँदैन त।
त्यस्तो होइन है, त्यस्तो स्किन हेरेर हुँदैन त।
अन्त
कति ह्यान्डसम छौ,
यस्तो झुम्का नि।
हामीलाई सुहाउँदैन हौ।
चिटिक्क परेको छौ। हामी आफै हेरिरहेको छौँ यहाँ।
दुईवटा छ हाम्रो।
हजुर,
अब त हामी हेरिहाल्छौँ नि।
ल,
ल ल म त खिचिदिनँ ल। कस्तो लजायो भाइ त। के हो भाइको नाम चाहिँ
मेरो नाम त इन्डियाको नाम हो, फेरि अहिले आउँदैन नाम।
भन्नु नि त।
मेरो नाम त गोलु जसवाल हो।
ए हो, इन्डियै बस्छौ?
हजुर। हजुर।
यहाँ चाहिँ काम गर्नु मात्रै आएको? ए
सबै किनिदिनु आउनुभयो क्या भाइको?
अँ,
अँ भाइको यहाँ किनिदिन आँटेको।
भाइ होइन, यत्रो उमेरमा पनि यति धेरै काम गर्नुहुन्छ, त्यही भएर।
त्यही त।
कस्तो क्युट क्युट छ हौ, सबै राम्रो छ। म प्रमोसन गर्छु।
होइन।
बधाई हजुर नाति नातिनी कत्रो राम्रो रहेछ।
हो नातिनी। पोखरा आइपुग्यौँ।
यो तल भयो मन्दिरमा बाटो
बनाइदिनु भनेको होइन?
ज्ञानी साह्रै माया गर्ने ज्वाइँसँग भेट होस्,
होइन, बाटो हिँड्नु पाउँदैन नि।
धन्यवाद।
दिनरात माया गर्ने। मेरो अब फ्यामिली मेरो बिमार भयो होला, भोकायो होला भनेर भोक लाग्यो कि भनेर सोध्ने, बिमार छौ कि भनेर सोध्ने, कहाँ जाँदैछौ भनेर सोध्ने, बिसन्चो छौ कि भनेर सोध्ने होइन।
हजुर।
त्यस्तो खालको चाहिँ ज्वाइँ भेटोस् है घरमा जाने कि।
यति साह्रो माया गर्ने खालको ज्वाइँ पनि नभेटोस्।
एक दुई दिन बाहिर निस्किँदा
अब 2 मिनट मात्रै हो।
अनि ज्वाइँ पायो भने त भागै चम्किन्छ नि।
चाहिँ माथि आएको छौँ अनि हामी चाहिँ त्यही सपिङहरू गर्ने भनेर पापाहरूसँग छुट्यौँ। पापाहरू चाहिँ डेभिड फल्सहरू खै कता कता जानुहुन्छ अरे, महेन्द्र गुफाहरू। अनि हामी चाहिँ अलरेडी गइसकेको थियौँ। को चटपटेमा, भेनाको चटपटमा माथि न कि तल रहेछ यो चाहिँ।
भन पस्नै मान्दैन
अनि ओके अब हामी खाजा खान्छौँ पहिला।
भनिरहनु भएको छ।
भेनाको चटपटेमा मिठो थियो।
भेना भेना हो नि।
हजुर नो आइडिया नो, अहिले अफ थियो क्या, कोही हुनुहुन्न कि? हेलो ओके हामी चाहिँ आइसक्यौँ।
तपाईँले भनेको जस्तै
अँ त्यस्तै हो। ओके म आउँछु ल। हेर्न चाहिँ हुन्छ। अब अरूहरू के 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 हेरौँ न त। यस्तो छ जुन छ। हामीले सपिङ पनि गरिसकिसक्यौँ। ए अँ कस्तो भइरहेछ?
झन् त्यो चस्मा लगाएर हाँसेको नि अर्को चाहिँ को को बेला हाँसिरहेको
हामी चाहिँ यसो घुम्दैछौँ अब यता। मम्मीहरू चाहिँ डेभिस फल्स र महेन्द्र केफहरू जानुभएको छ। हामी चाहिँ यहीँनिर सपिङ गर्दैछौँ आन्टीहरूको दोकानमा।
आन्टीहरू एकदम राम्रो हुनुहुँदो रहेछ, बोलाइलो खालको। अनि म चाहिँ अब 100 रुपियाँ राजको लागि हेरिँदैछु भेस्ट। अनि अरू के के हुन्छ यहाँ भिजिट
लास्ट छ यताबाट डेभिस फल्ट आउँदा लास्ट पर्छ।
ए डेभिड फल्सबाट आउँदाखेरि लास्ट पर्छ। यो दोकान भिजिट गर्न सक्नुहुन्छ, एकदम राम्रो राम्रो केहरू पाउँछ आन्टी?
यहाँ नेपाली कपडाहरू, नेपाली ब्यागहरू, नेपाली यो कपडाहरू, यस्तो भुटानीहरू, यस्तो नेपालमै बनेको।
हजुर हजुर, हामीले त्यो सबै चुज गरेको हो घर लानुको लागि, सबै गिफ्टको लागि। एकदम राम्रो राम्रो छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ।
आउन सक्नुहुन्छ डेभिस फल।
आन्टीहरूको पसल डेभिड फल्सको लास्टतिर छ है। उहाँहरूको फेस हेर्नुहोस् अनि आउनुहोस्, एकदम स्विट हुनुहुन्छ मान्छे।
त्यो कति 7000 नै परेन।
हजुर 7500 पऱ्यो। धन्यवाद तपाईँलाई धेरै धेरै। गएको ल हामीहरू,
हजुर, बाई बाई।
बाई।
यो त के गुफा पो भने मैले? गुप्तेश्वर गुफा हो। गुप्तेश्वर गुफामा प्रवेश गरिँदैछ। यो भगवानको नाम थाहा छ? यता अह, गुप्तेश्वर गुफा अरे। नाना अहिले तपाईँ कहाँ हुनुहुन्छ अरे?
डेभिड फल्स।
डेभिड फल्स भन्ने ठाउँमा, यो पोखराको
त्यो डेभिड फल चाहिँ कहाँ पर्दो रहेछ हौ? पोखरामै पर्दो रहेछ।
पोखराको छेउ
पोखराको पोखरामै पर्दो रहेछ।
पोखराभित्र पर्दो रहेछ, तर कतापट्टि हो त्यो चाहिँ थाहा भएन।
ए अच्छा, यहाँहरूको निकै जम्बो टिम छ भनेको सुनेको थिएँ, कतिजना जस्तोको टिम रहेछ हौ यो?
जम्मा गरेर हामी 10 जनाको टिम थियो, तर साह्रो टिम चाहिँ हुँदै अहिले चाहिँ यहाँ कतिजना छौँ, 5 जना 6 जना छौँ आमासँग।
ए ए अहिलेसम्म पोखराको कतिवटा साइट सिन भ्याइसक्नुभयो, भ्यू पोइन्टहरू कतिवटा भ्याइसक्नुभयो?
अरू कता कता गयो। डेभिड फल भयो, अनि माथि के पो भन्थ्यो अघि हामी
बिहान उठेर जानुभएको ठाउँ हो त्यसलाई सरङकोट भन्छ।
सरनकोट
त्यहाँबाट चाहिँ सरङकोट कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो, सबै ठाउँ देख्दो रहेछ त्यहाँबाट। अनि माथि टपमा चढेपछि सबै कुरो देख्दो रहेछ, सबै कुरो देखियो होइन, पोखरा एरियाकै देख्दो रहेछ।
अच्छा, ए अँ अँ
अनि खुसी लाग्यो, राम्रो लाग्यो, रमाइलो भयो, खुसी।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
पहिला त तितै थियो, अहिले चाहिँ मिठो भएर आयो।
ए यहाँ चाहिँ को पर्छ तपाईँको? जेठो दाइ हो?
मेरो जेठा दाजु थिम्पूबाट आउनुभएको, अनि मलाई धेरै खुसी लागेको छ, भाउजू दाजु आउनुभयो सबैसँग।
ए अँ ए अँ ल अब अँ
एकछिन त हामी नजाने भने भागे जस्तो नगर्न पर्छ।
ल है,
बाटो पनि चेप्लो,
यहाँ इन्टरभ्यू लु।
अनि
अहिले चाहिँ भने हामी यहाँ डेभिड्स फलमा आइपुगेका छौँ। धेरै मानिसहरू आउने जाने गर्छ यहाँ।
हामी चाहिँ पुम्देकोट आइपुग्यौँ। अब हामी माथि शिवलाई मन्दिर हेर्न जान लागेको। ममा आउँदै हुनुहुन्छ यता, अनि निनी चाहिँ पर हुनुहुन्छ। अनि कौशी म कृति मसी सरी
भिडियोमा नि कौसीमा पठाइदिनु न।
कौसी I'm missing like कति टाइम्स भने मैले 20 टाइम्स भने होला अलमोस्ट।
ओ कौसी के गर्नु नि, यति धेरै त कहिले मलाई कसैले मिस गरेको थिएन।
सरी केटी।
त्यही भएर मन नदुखाए, टाढै भए पनि हामी धेरै मिस गर्छौँ।
म सानो गरिदिनुहोस् न ल।
सानो सानो गर्ने, सानोको 80 रुपियाँ।
कति हो? सानो गरिदिनुहोस्, मिठो भयो भने अर्को पनि खान्छौँ नि।
मिठै हुन्छ।
निम्बु पानी चाहिँ हुँदैन?
निम्बु पानी पनि छ।
ए निम्बु पानी खानु नि त अनि तिमीहरूलाई हेर।
एकदम क्युट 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 मान्छे क्युट छ।
हजुर
तर मैले भने मजाले मजाले
यस्तै हो तर
ल यो खसी।
यस्तो माथिबाट ए तलबाट चाहिँ माथि रहेछ, फेरि माथि पनि यस्तो एकदम माथि छ। हाम्रो बहिनी हिँड्नु नसकेर बिचो भइरहेछ इधर। अनि हामी चाहिँ जाँदैछौँ, मैले तानेर लग्दैछु। आयो कसरी पुग्नु पर्ने हो हाम्रो नानाहरू, कसरी पुग्नु भयो यत्रो माथि माथि स्वरूपलाई बोकेर? स्वरूप त हिँडेन होला यति साह्रो माथि। स्वरूप आइसक्रिमले तिमीलाई पर्खिरहेछ है। ए हामी चाहिँ शिवालय आएको थियौँ मम्मी। ए यस्तो रहेछ नि।
ममा ममा कसरी आउनु?
ममा
ऊ तल थियो त मम्मीहरू नि, ऊ तल छ होइन?
मम्मीहरू तल पो हुनुहुन्छ तपाईँहरू?
मम्मीहरू त गयो कि कृतिकाको मम्मी
ए निनी त तलै हुनुहुन्छ। ए अँ जानु भएन होला निनी त।
के रोग
जानुहुने कि नजानुहुने? अनि देमाहरूसँग जानु पर्थ्यो नि अघि, देमा र देपासँग जानु पर्थ्यो नि।
किन जानु
ए
उतै फर्किन्छ, तिमीहरू उतै फर्किन्छ भने।
अँ फर्किने हो। यहाँ भ्यू हेर्नुको लागि आएको थियौँ, यस्तो रहेछ यहाँ चाहिँ। हुन्छ मामा, फोटो खिचेर तपाईँको फोनमा राखिदिनु। हुन्छ हुन्छ, त्यसो भए तल निनी भएकोमा बस्दा जाँदा हुन्छ भनेर
बस्छु कि
अँ जाजरकोटमा के भयो भएन होला।
पख्नु ल। कति राम्रो भ्यू रहेछ यहाँबाट चाहिँ। माथि शिवालय छ अनि शिवजीको मूर्तिहरू छ, एकदम राम्रो रहेछ।
हाम्रो नानाले चाहिँ माथि जानु भनेको थियो होला नि।
अनि हजुरहरूले यहाँ पोखरी पनि देख्न सक्नुहुन्छ, कति राम्रो देखेको। वा ठिकै छ, मान्छेहरू आउनुभएको रहेछ, राम्रो रहेछ ठाउँ, एकदम राम्रो छ। ओइ जाउँ, हजुरहरू पनि आउनुहोस् होला। मोमाहरू चाहिँ थकित हुनु भएर बसिराख्नु भएको छ माथि। घाम चाहिँ टन्टलापुर पोखरामा चाहिँ जाडो भन्दा पनि मर्निङमा मात्रै जाडो हुँदो रहेछ, बिहान र बेलुका। अन्त त एकदम गर्मी हुँदो रहेछ, साह्रो गर्मी हुँदो रहेछ हो। लु अब हामी चाहिँ मकै खान आँटेको।
खोर्सानी खाएर खोर्सानी
यहाँ निनीले मकै ल्याइदिनु भएको रहेछ। हाम्रो निनीलाई त खतरा थिएछ टुरिस्ट जस्तो। मर्निङ खासेयो के भन्छ ए निनीलाई चाहिँ ब्युटिफुल देखेको छ। अब हामी मकै खाने, मकै खाँदैछौँ हामीले। हावा आइरहेको जस्तो साह्रो राम्रो। पापा र मम्मी चाहिँ आउँदै हुन्छ। अब देपा देमा अनि हाम्रो अर्को देपा, ठुलो देपा चाहिँ मम्मी त उतै हुनुहुन्छ।
अब जाने हौ।
अब सक्यो,
न यहाँ त के खालको धुवा उठ्छ हौ, नाकै कालो हुन्छ।
के के किन्यो तिमीले चाहिँ?
केही न केही के किनेको छैन हौ। छोड्नु, म अब भरे जानु छ किन्नु।
साह्रै तल आउनुभयो नि त पापा, अलिक माथि फोन तेर्साउनु न। बिचरा पापाले भिडियो बनाइदिँदै हुँदो रहेछ, म बनाइदिनु पऱ्यो।
आउँछु मामा।
कस्तो भयो लु भनिदिनु भिडियोमा, अब अनुभवहरू सुनाइदिनुहोस् एक एकजनाले।
दामी भयो, दामी दामी।
टुर कस्तो हुँदैछ
राम्रो भयो, सोचेको जति घुम्दै घुम्दै पुगिसक्यो। अब एउटा मुस्ताङ छ जानु, अनि घान्द्रुक छ, अब दुई ठाउँ छ, सक्यो अरू।
पोखरा, कस्तो रमाइलो भयो नि होइन?
एकदम रमाइलो भयो।
हुन्छ
घाम लाग्यो त्यस्तै
हो, एकदम रमाइलो छ है।
खुसी लाग्यो।
यहाँ आज यो पोखराको के भन्छ यसलाई त, यो शिवालयमा
शिवालय
पुदिम
शिवलय अरे यो।
पनि आइयो। अनि अब फेरि जानको लागि हो, सकियो।
ल ओके जाउँ।
अब चाहिँ हामीहरू निस्केको, ओह्रालो ओह्रालो छ सबै ठाउँ। जाऊँ। ओह्रालो दिदी, अघि बिहानको ओह्रालोमा यस्तो थियो, अब कस्तो हुन्छ नि
ओह्रालोमा त बिहानको ओह्रालोमा त उही कता खुट्टा दुखिरहेको छ थामेकोले।
आयो। अब चाहिँ हामीलाई त सजिलो हुन्छ।
जस्तै रहेछ नि थाहा।
यहाँ फालौँ, बाटोमा चाहिँ फाल्नु हुँदैन नि त, यहाँ त फाल्नुपर्छ।
हेरेर भिडियो गरिदिनु न मेरोमा पनि।
खै दिनु त, देऊ त। ए हुन्छ, त्यसो भए यो दिनुहोस् एउटा।
हेर्नुहोस्
के हो हात त कस्तो हो, टाइट खालको हो कि लुजवाला हो?
ठिक्कको, धेरै साह्रो पनि होइन, धेरै नरम पनि होइन, ठिक्कको हुन्छ।
ए हो, कति हो त्यो चाहिँ?
मिठो चाहिँ हुन्छ कि हुँदैन?
200को पनि छ, 100को पनि छ, खुल्ला चाहियो भने 450को पाउ छ।
उयो मलाई थाहा हुन्छ। एकछिन एउटा दिनु त, छेउमा उयो गरौँ।
यो 100 को अरे।
यो 100को, 200।
मिठै हुन्छ होला हौ, स्मेल त मिठै छ।
राम्रो खाले हो कि।
ल सेम सेम किनौँ हामी, अर्कै कलर किनौँ।
नत्र अर्को कलर किनौँ।
लु छानो त कति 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 गोटाको?
हुन्छ, हामी छान्छौँ ल। 100 रुपियाँ गोटाको। हेर्नु त तिमीलाई कुन क्युट लाग्छ त्यही लैजाउँ न त, क्युट लागेको वाला। यो ठुलो दाना नलैजाउँ, मसँग टु मच भयो, सानो सानो लैजाउँ।
क्युट चाम भएको भए पनि न।
दुईटाको 100मा दियो भने हुन्छ त?
क्युट छ।
हुन्छ।
Thank you.
Thank you, धन्यवाद।
आशीर्वाद दिएको नानीहरूलाई लु भाग्यमानी हुनु।
खै तिम्रो पनि देखाउँ। हुन्छ, सेम सेम।
तपाईँको आशीर्वाद त दुख्छ हौ मलाई पछाडि।
खै
खै त तिम्रो यो मन पर्यो?
तर लुज भयो मलाई, लुजै तिम्रो पनि लुज भयो होला।
ए कस्तो राम्रो लुजै छ।
होस् हुन्छ, अलिक यहाँ
सबैलाई त त्यति भयो त, ए लुज लुज भयो तर अब
अलिक खोक्लो भयो नि, अलिक सानोबाट छैन होला,
सेम सेम ट्विन गरेको नि त।
सेम हो नि साइज कि के हो?
तल अघि 50 मात्रै भन्दै थियो बजारमा।
अलिक सानो साइजबाट छैन। साइजमा छैन, साइजमा चाहिँ अरू सानो छ। ल ल ल ल नानीहरूलाई शुभ आशीर्वाद।
धन्यवाद नेपाललाई। हाम्रो चिनो भएको छ, म्याचिङ सेम सेम, बिर्सिँदैन भनेर सेम सेम किनेको हामीले।
हाम्रो यहाँ म्याचिङ।
म लड्छु दोकानमा।
यो चाहिँ कसैलाई उयो नगर्नुपर्छ कि, यस्तो राम्रो ब्युटिफुल दुईजनाको म्याचिङ।
झापा लिम्बू राई
राई हुन्छ उता होइन त।
लिम्बू मिसाल
यहाँ हामीहरू उयो दबाईहरू किन्दै हुनुहुन्छ। निनी नानालाई किनिदिनु भएको हो?
यो एक बट्टाको 1000 रुपियाँ हो भाइ।
ए अँ, यहीँ हो।
एक डिब्बाको 1000 रुपियाँ है।
घाम भयो।
अँ यता आउनु न।
मालिस तेल लगाएर जिउ बनाऊ।
कतिवटा जडीबुटी जोगाउनु भएको
कता पो हो हाम्रो त यता है?
त्यता जस्तो लाग्यो होइन।
अँ हजुर, साँच्चै यतै हो पार्किङ। जाऊँ यतैबाट चढौँ होला हौ। यता म त यस्तो यस्तो हिँड्नै मन परेन।
हेलो
खोइ
मामु भनेर
के हो? सुत्नु भयो त साँच्चीकै?
के सुत्छ सुत्दैन?
ए हो, आँखाले थाहा पाइरह।
यो दुई भाइ त चित्तै दुख्दो।
निन्द्रा लाग्ला लाग्ला जस्तो भएको थियो।
अरू चाहिँ कता कता जान्छ, मलाई चाहिँ घरमा लगिदिनु है बाबु। म चाहिँ
हामी पनि घरमै। हामीहरू शिवालय मन्दिर गएर घर फर्किँदैछौँ। घाम यस्तो साह्रो छ टलक्क।
लाग्यो ढोका।
हामी चाहिँ खाना खानु जानु लागेको। हामी लाग्यौँ है।
तातो नरातो टाटो नटाटो तैँ रह।
Hello, let's go, let's begin.
Let's go.
यति टाढो होइन होला, नजिकै
यताबाट त के के नजिक।
नदिने मान्छे, केही नमान्ने मान्छे कहिले उँभो नलागिँदो रहेछ।
अन्त
मैले त्यो चाहिँ साह्रै ख्याल गरेँ कि अनि दिनु अरे के इष्टमित्र आउँदाखेरि घोस्किनुहोस् तातो पानी दिनु।
भनेको छु मैले माग्ने पनि अलिक डराउने काम गरेर काम
अब अरिजिनल गोरे र अरू मान्छे त्यहाँ त्यो एयरपोर्टमा त्यो गोरे अरिजिनल छ भनेदेखि के छ भनेर यस्तो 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 छ सर भन्यो भने।
हामी चाहिँ बुबुहरूको घरमा खाना खाँदैछौँ अहिले सबैजना मिलेर।
बनाएर मेरो पनि राखेर बनाएको कपडा प्याक गरेको के गर्नु
बुझिहाल्नुहुन्छ है। अँ ए हुन्छ, हजुर पनि यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ कि पो हजुरको न यता ओएसिस क्रिएसन रहेछ।
यहाँ पछाडि नि छ ओएसिस क्रिएसन।
हामीले पनि एउटा लुगा किनेको छौँ, उहाँहरूले मिलाएर दिनुहुँदो रहेछ डिस्काउन्ट गरेर होइन। हजुरलाई केही भन्नु छ
आउनु होला भन्नु है, केही भन्नु छैन, यहाँ आउनु, यहाँ डिस्काउन्ट गर्नुहुन्छ हाम्रो अङ्कलले भनेर भन्नु नि मिलाएर राम्रो राम्रो कपडा छाँटेर जानुभएको छ, फेरि पनि आउँछु भन्नुभएको छ।
होइन?
मैले उहाँलाई मिलाएर एकदम सस्तो राम्रो रेटमा दिएको छु। 2500-2600को चिजलाई 1600मा दिएको छु।
हस्, धन्यवाद। हजुर पनि भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ कुन एरियामा पो पर्छ हजुरको दोकान?
यो लेक साइड पोखरा।
लेक साइड पोखरामा पर्छ, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। बेलुकैसम्म ओपन हुन्छ। ओके, हामी चाहिँ अहिले लेक साइड घुमिरहेको छौँ। लेक साइडको नजारा हेर्न सक्नुहुन्छ। तिमी बोल न हौ, ए माया लाग्यो। हामी चाहिँ लेक साइड घुमिरहेको छौँ अहिले, दिदी र बहिनी। यता हेर,
कहाँ जानु लागि तपाईँ चाहिँ?
म त लेक साइडमा यहाँबाट मात्रै चिन्छु।
कहाँबाट जानु लागेको अरे?
यहीँबाट जाउँला,
यहाँबाट? अनि यहाँबाट चाहिँ कहाँ जानु?
यहाँबाट तल।
कहाँ
ल, हामी चाहिँ लेक साइड जाँदैछौँ। हामी चाहिँ चिया खान्नौँ, चिया पनि खाए हुन्थ्यो के अरे भनेर भन्नुहुन्छ। कस्तो मजा बोल्नुहुन्छ
नै हजुर,
नै हजुर।
कहाँबाट हिँडेको हामी?
मकै बोलेर खुवाइदिनु पर्यो। ओ कति बज्यो? 9:10। कस्तो क्राउड भयो जस्तो लाग्यो। ए हाम्रो नाम राख्नुपर्ने।
कहाँ छ है त? यो छैन जस्तो छ त्यो दिदी के झन्
यहाँ पनि लाइभ भइरहेको छ।
ओए बुढा, म पनि भिडियो गरौँ न नानाले।
हो, आन्टीले चाहिँ हामीलाई मिठो मिठो खुवाउनु भएको छ खानेकुरा। अब हामी खान आँटेको होइन, प्लिज एउटा मात्रै खाने, फुल भएको छ नि त।
5 रुपियाँले दुइटा खाऊ नि त भाइ। हेर नि, म सराङकोट जाने हो,
अनि हामी पनि घर जानुपर्ने छ भोलि, त्यही भएर
लिँदै नि मेरो छोरो यो दुइटा लिँदै घरमै हुन्छ भाइ।
होइन।
म सराङकोट जाने टाढा, 2 घन्टा 3 घन्टा बाटो, 3 घन्टा।
हामी झन् झापा
हामी चाहिँ स्केटिङ खेल्न लागेको। म मेरो चप्पल चिन्दिनँ है भरे, सँगै राख्नु हाम्रो चप्पल।
यहाँ छ हौ मेरो।
हामी चाहिँ स्केटिङ खेलेर पनि फर्केको अब। ओ my God, कस्तो भयो? मजा आयो सिस? एक्सपिरियन्स कस्तो भयो? मजा आयो? भित्र अगाडि।
वा कस्तो मजाले घुमाएको यहाँ।
यहाँ चाहिँ कसले सानो दिन्छ
हजुर, ए तिमी के कसरी खेल्ने? वा हाम्रो त फुल फन भयो त।
है? अनि टिकट काउन्टर कता हो?
कहाँ हो? यता होला
धन्न उ यहाँ।
वा अब यहाँको भित्र खतरा हेर्नु उयो उयो नमिलाएको
ला मलाई डर लाग्छ यसो त।
के अरे न, यहाँ पनि जानुपर्छ।
I can't. ओ sis, यो के हो? कसले झम्टाएछ?
ल मेला रहेछ।
म सक्दिनँ है, डर लाग्छ।
जाउँ है अनि म उयो तपाईँ नजाउँ तपाईँ यस्तै छ।
उयो उयो
ए उयोको टिकट अर्कै हो, जाउँ त उता।
उता अगाडि फ्रन्ट हो। छ्या, मलाई डर लाग्यो है। उयो त के गर्ने त, म त मर्छु। I can't. मलाई गर्न सक्दैन यो त कहिले। अहिले चाहिँ मेला लागिरहेको छ हामीलाई, कस्तो फुल इन्जोय भइरहेछ। ओइ म यो चाहिँ खेल्नु सक्छु नि त, यो चाहिँ डर लाग्दैन।
यो भनेको एउटा नौ क्या नौसम्म उल्टी आउँछ, जाउँ पहिला।
रोटी पनि हेर, यो चाहिँ डर लाग्दैन होला। ए ल, डर लाग्छ।
टिकट कहाँ हो साथी? ए उतै पो कि
होइन यहीँ हो।
होइन होइन, टिकट लिनु गइरहेको छ कि टिकट दिने।
ए टिकट काउन्टर
कसरी भन्नु गर्नु होला हौ?
डर लाग्यो हेरेरै। आज चाहिँ हामीहरू निनीहरू चाहिँ सुतिसक्नु भइसकिसक्यो। निनी, ममा, देमा अनि देप्पा र देप्पा चाहिँ सुत्नुभएको छ अर्को कोठामा। अनि हामी पनि सुतेको। अब हामी चाहिँ मम्मी पापा अनि म बहिनी चाहिँ लेक साइड घुम्नु गएको थियौँ। Okay, good night, see you next vlog. हामीले चाहिँ मेलाहरू घुम्यौँ। निनी देमा अनि ममाहरूले चाहिँ घुम्नै पाउनु भएन। कस्तो राम्रो मेला लागेको थिएछ। See you guys.